भाइ, टमाटर त टिपेको टिपे छौ है, किन हो यस्तो?
दाइको टिपेको टिपे छु नि त मैले त। अब यसलाई बेचेर चाहिँ एउटा घाँटी खाली छ। अब सुनले पनि आसमान छोएको छ हेर्नुहोस्। त्यही भएर चाहिँ यसलाई बेचेर चाहिँ एउटा सुन जस्तै हो मेरो लागि त होइन। यसलाई बेचेर चाहिँ एउटा चेन बनाउने भनेको छु दाइ। हेर्नु, देख्न सक्नुहुन्छ, हेर्नु त, धान्न नसकेर ऊ गरेको छ पुरै, ए लत्रे लत्रे छ यहाँ चाहिँ। हेर्नु त, यस्तो छ यी दाइ, टिपेको टिपै छु। त्यही भएर मैले भन्ने यसलाई सुन भन्छु क्या मेरो लागि है, सुन हो है गाइस। दादा, देख्नु त खुर्सानी त मेरो लागि त लैनो भैँसी जस्तै होइन, यति पालेन आज 2 वर्ष हुन लाग्यो। देख्नलाई यस्तो छ है।
लटरम्मै फलेको रहेछ त भाइ।
हजुर हजुर, देख्नलाई मरे जस्तो छ, तर यसले हामीलाई अझै पालो हेर्नु त लैनो भैँसी बराबर हेर्नुहोस् त, भित्रभित्र जति टिपे खाम उति पलाख, जति पिले खाम उति खाम। साथीहरूलाई पनि बाँडिदियो होइन।
नेपालको 500 रुपियाँ किलो छ के रे खुर्सानी?
हेर्नु त्यस्तो राम्रो खुर्सानी फलेको छ है। तपाईँहरू पनि आउनुहोस् है, अर्ग्यानिक खानुहुन्छ भने। बेचेको बेचेको छु। अब हेर्नुहोस् गाइसहरू, तपाईँहरूलाई पनि दिएँ। यो चाहिँ एकदमै त्यो 100% अर्ग्यानिक हो यो त। ए हेर्नु त कस्तो राम्रो फुल छ भने म त यस्तो मन लाग्छ। यो तारामण्डल यस्तो फुलियो है, यसको त तेल पनि आउँछ है त, लसरपै भएछ।
होइन, के हो भाइ, कुमेन्डो पनि फलाएको रहेछ के हो?
अरे यहाँ त जिउन जात फले छैन नि, त्यस्तो राम्रो फल्यो। अहिले टिप्ने हो, टिप्नु अहिले भयो होइन। यो पनि लैनो भैँसी जस्तै हो दाइ।
ए भाइ, नेपालको जिरे खुर्सानी जस्तो छ यो त।
हो नि, जिरै हो नि, नेपालकै बिउ हो दाइ यो त।
हो?
अनि अहिले त यति पाले छैन, यति टिपे खाम हेर्नुहोस्।
ए भाइले दुई तोला सुन लाउने भयो यसपालि।
लाउने हो क्या मेरो भाइ, सुनले यहाँ च्यापक्कै छैन पर्छ तपाईँले।
ल जात्रै फलेको रहेछ भाइ टमाटर त।
देख्न सक्नुहुन्छ नि त, धान्न नसकेर यी
लटरम्मै फलेछ त, सुन 2 तोला लाउने भयो त नि।
बल्ल यो त ल्याउने, मलाई याद पनि हुन्छ कि अब यसले चाहिँ अब एउटा सब्जी बेचेर सुन किन्यो भन्ने हुन्छ नि, एउटा नाम चलाउने हो मैले त। हेर्नुहोस् त, यो बेला टमाटर हो, अहिले पाकेको छैन, हेर्नुहोस् त, यस्तो लोछो फलेको कि। ए, लो बेला टमाटर पनि एउटा पाकेको छ गाइस। यो ठ्याक्कै मुस्ताङको स्याउ, मुस्ताङको स्याउ खाएर पनि देखाएको छु है।
मुस्ताङको स्याउ।
यो त अझै अब पाकेको रहन्छ नि, सुरुसम्म हेरिदिनु होला गाइसहरू, युट्युब च्यानलमा पनि गएर हेरिदिनु होला ठुल्ठुला भिडियोहरू होइन।